बजेटमा चाहिँ अब एक दुईवटा मन्त्रीहरूको बदमासिता पनि देखिएको छ। जुन मन्त्रालयको मन्त्री छ जहाँबाट उहाँले चुनाव जितेर आउनुभयो त्यहाँ चाहिँ बजेट थुप्रो थुप्रो पार्दै गएको देखिएको छ। आज संसदमा त्यो विषयमा कुरा पनि उठाएको छ र अनि केही मन्त्रालयको अब अझै छलफल हुँदैछ। त्यो छलफल अन्तर्गत रहेर हामी यसमा छलफलमा भाग लगिराखेका छौँ।
आज सहकारीको विषयमा, जीवी राईको विषयमा बोल्नुभयो नि, के छ त्यसमा?
जीवी राईलाई पक्राउ गर्नु पर्यो, किनभने हामी आज पनि गृहमन्त्रीसँग आशावादी छौँ पक्रिनुपर्छ भन्नेमा। अब हामीले ऐसे पनि भनेका छौँ र अहिले पनि भन्दैछौँ, ठुला फाइलहरू जस्तै गिरिबन्धु टी स्टेट, 4G, अनि त्यसपछि ओम्नी, टेराम्याक्स, टिकापुरको जग्गा प्रकरण काण्ड, त्यसै गरेर वाइट बडी, एनसेल जस्ता ठुला काण्डमा चाहिँ गृहमन्त्रीले फाइल खोलिदिनु भयो भने हामी साथ दिन्छौँ भनिरहेछौँ। गृहमन्त्रीलाई त्यो फाइल कहाँ पुग्यो भनेर आज सम्झाएको हामीले
ए रिमाइन्ड गरौँ।
रिमाइन्ड गराएको हो, किन कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, तपाईँले काम गरिदिइहाल्नुहोस् भनेर आग्रह गरेको, आज हामीले अनुरोध गरेको, किनकि अब काम गर्ने बेला भइसक्यो। अब पहिला पहिला भइदिए भए 10 दिनमा तिमीहरूले यस्तो कुरा उठाउने, अब फेरि हामी गृहमन्त्रीलाई भन्न पनि मिल्दैन 10 दिनमा 20 दिनमा पनि अहिले नै गर भन्ने होइन। तर जीवी राई चाहिँ 2 दिनमा पक्राउ गर्न सकिने कुरा हो। जीवी राईलाई सत्ता समीकरणसँग साटफेट गर्नु भएन। जीवी राई सबैको प्यारो, किनभने काङ्ग्रेसको पनि प्यारो, रासपाको पनि प्यारो। हिजो लङ्गटिया यार आज कहाँ छ यार भन्ने त भएन नि त। त्यो भएन लङ्गटिया यारलाई पक्राउ गर्नुहोस् र छानबिन प्रक्रियामा अगाडि बढाउनुहोस्। फेरि चाबी, ताला, साँचो सबै तपाईँहरूको हातमा छ। सरकार चलाउने भएपछि गृह मन्त्रालय उहाँको हातमा भएपछि त्यो उहाँकै अधिकार हुन्छ अहिले पक्राउ गर्ने। भोलि उहाँ गृहमन्त्री भए हुनु भएन अथवा हिजो गृहमन्त्री हुनुहुन्थेन भने तपाईँले किन पक्राउ गर्नु भएन भनेर गृहमन्त्रीलाई सोध्नुपर्ने अवस्था अथवा रवि लामिछानेलाई सोध्नुपर्ने अवस्था थिएन। तर अहिले देशको पक्राउ गर्ने, मुद्दा चलाउने, देशभरिका जति पनि प्रशासनलाई ह्यान्ड ओभर गर्ने अथवा प्रशासनलाई हातमा लिएर काम गर्ने पूर्ण अधिकार चाहिँ गृहमन्त्रीको हुन्छ। त्यही भएर गृहमन्त्रीले हामीले यो प्रश्न गरेका छौँ र आशावादी छौँ छिटै पक्राउ परियोस्। हस्, धन्यवाद।
जस्तो मानज्यू, अब प्रधान गृहमन्त्रीज्यूले धेरै विषयमा चाहिँ बोलिरहनु भएको हुन्छ, तर सम्भव सिरोहियाले त गम्भीर आरोप लगाए न्युज 18मा, त्यसमा चाहिँ गृहमन्त्रीले बोल्नै चाहनु भएको छैन, कतै एउटा प्रतिक्रिया आएन।
अनि गृहमन्त्रीलाई म अहिले पनि भन्छु, यो देशको उहाँ गृहमन्त्री हो, देशको बहालवाला गृहमन्त्रीलाई कुनै एउटा मिडियाको सञ्चालक प्रमुखले आरोप लगाइसकेपछि त्यसको गृहमन्त्रीले जवाफ दिनुपर्छ।
ए प्रष्टीकरण चाहिँ दिनु।
मजाले प्रष्टीकरण होइन, दुईवटा कुरा, त्यसमा दुईवटा कुरा हुन्छ। यदि त्यो कुरा सत्य हो भने त्यो जघन्य अपराध ठहरिन्छ, किनभने पदमा बसेर पदको दुरुपयोग गर्न पाइँदैन। यदि त्यो कुरा असत्य हो भने सम्भव सिरोहियालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार लुकाए भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नु छ, मुद्दा दायर गरेर पक्राउ गरेर मानहानिको मुद्दा दायर गर्न पनि सकिन्छ र अर्को झुटा कुरा लगाए आरोप लगाए भन्न सकिन्छ। अर्को कुरा झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस्ता अनेक कानुन छन्। तर अहिले गृहमन्त्री चुप्प लागेको हुँदा कतै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियासँग प्रमाणसहित बोले कि जस्तो लागेको छ मलाई।
मान्छे अन्तिम हो सन्दीप लामिछाने वेस्ट इन्डिजको दक्षिण अफ्रिका र बङ्गलादेशको गेम खेल्न गएका छन्, तर अमेरिका नटेकी दक्षिण अफ्रिका हुँदै गयो भन्ने समाचार आएको छ।
शुभकामना छ।
यो घटनालाई कसरी लिनु भएको छ?
अब हाम्रो लाचार पनि आज त मैले प्रधानमन्त्रीजीलाई संसदमा बोलिसकेँ, उहाँ हाजिर लगाउन जानुभएको थियो हिजो, हाजिर लगाएर आउनुभयो। कुनै भारतको कुनै स्टेटको मुख्यमन्त्री जस्तै हाजिर लगाउन जानुभयो। हामी पञ्चशीलताका आधारमा चाहिँ देशको परराष्ट्र नीति छ। उहाँ जब भारत भ्रमण जाँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले जानुभएको रहेछ। मलाई त थाहा पनि थिएन उहाँ भारतमा जाँदाखेरि यसो न चिसो खान जानुभयो कि जस्तो लागेको थियो मलाई, गर्मी खान, पहाडमा ज्यादा चिसो भएर तराईमा गर्मी खान गयो जस्तो थियो। तर भारत गइसकेपछि यहाँ एयरपोर्टमा तमझाम थियो, गृहमन्त्रीहरू सभामुखहरू सबै बिदा गर्न गए। बानेश्वरमा आउँदाखेरि वरपर प्रहरी राखेर बाटो बन्द थियो। अनि त्यसो भएपछि त ओहो मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान् भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई बाउ छोरीलाई समातेर हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जतमाथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। अनि ती प्रधानमन्त्री फेरि नेपाल फर्किँदाखेरि चाहिँ बाटो बन्द गर्छन्। बिचरा यी नेपालका प्रहरीहरू पनि अबदेखि नलाग भन्छु हो म, जसको इज्जतै छैन अन्तर्राष्ट्रिय जगतमा त्यो मान्छेलाई नेपालमा किन इज्जत दिइरह भने मैले।
यस्तो बेइज्जत त अहिले पनि भन्छौँ, भुटानको मन्त्री गयो भने हामीभन्दा कति गुणा सानो छ भुटान। भुटानको त्यहाँ राष्ट्र प्रधानमन्त्री गएको देखियो, भुटानको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो, नेपालको प्रधानमन्त्रीलाई कति सम्मान गर्यो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गरेको होइन नि त, नेपालको प्रधानमन्त्रीलाई गरेको हो। तर नेपालको प्रधानमन्त्री हाजिर लाउन किन गएको? यो हाजिर नलाई नहुने छैन। अब उहाँ 3 पटक शपथ लगिसक्नुभयो प्रधानमन्त्रीले, अब यो पटक पटक शपथ लग्नु, 3 पटक सरकार भयो, खै त भारतको कोही आउँदैन यहाँ। अब नरेन्द्र मोदी प्रधानमन्त्री हुने बित्तिकै त्यो हाजिर लाउन किन जानु परेको छ? त्यही भएर म भन्छु कि प्रधानमन्त्रीज्यू, पञ्चशीलताका आधारमा हाम्रो कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्ध तपाईँले नबिगारिदिनुहोस्। तपाईँ नालायक भयो भन्दैमा यो देश नालायक होइन।
सन्दीपको प्रश्न भन्नु भएन, सन्दीपको भन्नु।
अब सन्दीपको त यसो छ, अब अहिले वेस्ट इन्डिज जानुभएको छ, यो नालायकपन हो नि त देशको। किन सन्दीप लामिछाने व्यक्तिगत रूपमा उहाँले भिसा लगाएको होइन नि त अमेरिकन एम्बेसी। र अर्को कूटनीतिक नोट पठाएको छैन भन्ने कुरा पनि आएको छ बजारमा, त्यो पनि हामी संसदमा उठाउँछौँ, कूटनीतिक नोट पठाएको हो कि होइन।
मानिसहरू, अन्तिम प्रश्न, जस्तो गृहमन्त्रीले भोलि 100 दिन मनाउँदै हुनुहुन्छ, के के भोलि अब पर्सि भनौँ न, के के काम चाहिँ उहाँले गरेर देखाउनु होला यो 100 दिनमा, के के आउला उहाँको रिजल्ट?
महत्त्वपूर्ण।
होइन, अब यो मैले ल्याउनु भन्दा पनि यो गृहमन्त्री ल्याउनुहुन्छ, त्यो दिन हामी हेर्छौँ। 100 दिनमा अब के के गर्नुहुन्छ त्यो हेर्छौँ। तर गृहमन्त्री फस्नुभयो क्या, राम्रोसँग के भन, गिरिबन्धु टी स्टेटको कुरा उठाउँ भने एमाले पखलास भन्छ यसै गरेर, टिकापुर काण्ड उठाउँ भने सहकारी काण्ड उछलिन्छ होइन, जीबी राई पक्रियौँ भने नागरिकता र पासपोर्ट निक्लिन्छ। गृहमन्त्रीलाई साह्रै गाह्रो छ, किनभने होइन यहाँ बडा गाह्रो छ गृहमन्त्रीजीलाई। त्यो भएर गृहमन्त्रीजीलाई म अहिले पनि भन्छु, सबै कुरा आँखा चिम्म गरेर ड्याम ड्याम फाइल खोल्नुहोस्, तपाईँको साथमा हामी संसदमा हुन्छौँ। ल, सबै यो संसदका 275 जना सांसदहरूमध्ये 274 जना तपाईँको विरुद्धमा भए पनि 273 एकजना ज्ञानेन्द्र शाही तपाईँको साथमा हुन्छ है।
तपाईँ एक्लो भएर त के काम गर्ने फेरि?
पार्टी एक्लोले गर्न सकिन्छ भन्ने कुरा त आज एक्लै देखाइयो नि त, संसद एक्लैले गर्ने हो, सबै चाहिँदैन। त्यो भएको हुनाले तपाईँले के भन्छ, हाम्रो साथ छ, समर्थन छ, काम गर्नुहोस्, काम गर्नु भने राम्रै हुन्छ। अब 100 दिनको रिजल्टमा के आउला र? अब गरे भइदिए भए केही आउँथ्यो, गरेकै केही छैन।
राजदूत फिर्ताको विषयमा के भन्नुहुन्छ?
अब यो राजदूत फिर्ता बोलाएर यो बेइज्जत गर्नु हेर्नुहोस् त, देशको प्रधानमन्त्री भारत भ्रमण जान्छन्, हाम्रो देशको राजदूतै छैन,
सेड्युल कसले बनाउने थाहा छैन।
सेड्युल कसले बनाउने थाहा छैन। त्यही भएर के गर्ने, प्रधानमन्त्री गएको हो कि एउटा कार्यालयको सहयोगी भारत गएको जस्तो भयो, देशको बेइज्जत भयो, राष्ट्रको बेइज्जत भयो, राष्ट्रको बेइज्जत।
भ्रमणकै पूर्व सन्ध्यामा फिर्ता बोलाइयो होइन, यो संयोग मात्रै होला कि?
अनि यसो हुन्छ हजुर, पार्टीका कार्यकर्तालाई कसरी सेटल गर्ने भन्ने हुन्छ, सेटल गरिराखेको छ। यो अहिलेको गृहमन्त्रीले रोक्ने हो है यस्ता कुराहरू, तर उहाँले रोक्न सक्नु भएन, किन उहाँ सरकारको साझेदारी पक्षको मान्छे हो नि त। उहाँले पुराना दलले त्यस्तो गरे पनि हामी नयाँले चाहिँ त्यो गर्नु हुन्थेन भन्न लाग्नु पर्थ्यो, तर त्यो देखिएन। त्यही भएर उनीहरूले अनि केही पत्रकार साथी पनि गएका छन् इन्डिया भन्ने सुनेको थिएँ मैले, को को गएर रहेछन्, आइसके?
हुन्छ होइन, आइसके आएर स्टुडियोमा बोलेको देखिसकेँ।
ए हो,
त्यही गरेर तपाईँ उहाँकैमा गएर यसरी।
त्यहाँ हाजिर लाउन गएका छन् भन्ने सुनेको थिएँ मैले। हस्, धन्यवाद।
गाह्रो छ। पहिलो प्रथम त बजेटको अङ्कै सानो छ, विकासतर्फको पुँजीगत खर्च, त्यसलाई पनि चाहिँ समान किसिमले वितरण हुन्न। जसको शक्ति छ, जसको हातमा डाडु पन्यु छ, उसैले आफ्नो भागमा धेरै राख्छ। त्यस कारणले जे जति छुट्याइएछ अब त्यसलाई कार्यान्वयन गर्न पनि व्यवहारिक रूपले अप्ठ्यारै छ।
जस्तो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँको समारोहमा सहभागी भएर स्वदेश फर्किनु भएको छ।
हो,
यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो त अब एउटा छिमेकको प्रधानमन्त्री भएकोमा त्यहाँ सामान्य चाहिँ एउटा शिष्टाचार भेटघाट मात्रै हो। अरू कहिले पो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई र अहिले नयाँ छुट्टै के भन्ने
भनेपछि यो भेटघाट फलदायी मुलुक हुन्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, हामीले भोगेका छैनौँ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साथी छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। अरू के उपलब्धिको आशा गर्नुहुन्छ तपाईँ?
दुई देशबीचको सम्बन्ध सुधार्छ यसले भन्ने अपेक्षा पनि गरिएको छ। जस्तो नरेन्द्र मोदीले अहिले चाहिँ अब छिमेकी पहिलो भन्ने किसिमको नीति अवलम्बन गरेका छन्, नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला त्यसको?
हामीले दुईटा कार्यकालमा त उहाँको चाहिँ ऊ देखिहालियो नि। दुईचोटि, यसभन्दा दुईचोटि उहाँ प्रधानमन्त्री भारतको भएपछि नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यहीँ छ भने जस्तो सबैलाई तपाईँलाई जगजाहेर छ नि त। त्यस कारणले अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि, त्यसो हुनाले धेरै धेरै फलदायी हुन्छ र चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फेरिएको छ भन्ने मलाई लाग्दैन।
जस्तो नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएर आयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, यो पनि उपलब्धि मान्नु भएको छ क्या उहाँले?
त्यो अब एउटा निम्तो दिने र अनि उहाँ निम्तो मान्न आउने कुरालाई चाहिँ ठुलो उपलब्धि त म मान्दिनँ, त्यो स्वाभाविक कुरा हो।
जस्तो मान्यजी यो चौथो अधिवेशन सुरु भएको छ होइन, ब्याज तिर्नको लागि पनि बजेट ल्याउँदाखेरि ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकारले धेरै किसिमका योजनाहरू, ठुला ठुला योजनाहरू पनि ल्याएको छ। यो बजेटमा ती योजनाहरू कतिको कार्यान्वयन हुन सम्भव देखिन्छ मान्यजी?
गाह्रो छ हामीलाई, विगतका चाहिँ तितो अनुभव छ नि त। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्, कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त्यो पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि।
हस्, धन्यवाद।
भयो ल।
जस्तो अब सहकारी पीडितहरूलाई न्याय दिलाउने भनेर एक किसिमको छानबिन समिति पनि बनेको छ होइन, यसको अब कार्यक्षमतामाथि यसले निष्पक्ष रूपमा छानबिन गर्छ भनेर आशंका व्यक्त गरिएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसभन्दा पहिले चाहिँ 8वटा चाहिँ छानबिन समिति गठन भएको तपाईँलाई इतिहास थाहा छैन। संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ सरकारलाई आपत पर्छ, जब अप्ठ्यारो पर्छ, त्यसबाट उम्कनको लागि चाहिँ समिति गठन गरिदियो। अब त्यो समितिले 2-4 महिना चाहिँ अब टाइम लिन्छ, अनि त्यसले एउटा रिपोर्ट दिन्छ। अब सकेसम्म त त्यो गठन गर्ने सरकारै नआउला, अर्को आउला। अब त्यसो हुनाले अब त्यो चाहिँ समितिले दिएको रिपोर्टहरू कार्यान्वयन गरेको इतिहास तपाईँलाई थाहा छ?
भनेपछि यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ,
ल्याए पनि कार्यान्वयन पहिलो कुरा त ल्याउनै सक्दैन,
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्नु त। तपाईँलाई मैले भनिनँ, यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पऱ्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
जस्तो के अरे सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको प्रसङ्ग आज पनि सदनमा उठिरहेको छ होइन, उनी अहिलेसम्म पक्राउ नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
नै योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेछ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्। त्यसो हुनाले मैले पहिले नै भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्ने होला, संरक्षण भइरहेको छ।
जीवी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो?
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको?
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो आफूले सबै काम गरेका मान्छेलाई।
हो,
त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ होइन, एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे, यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जीबी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडेर पनि त्यही जीबी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।
यो मूलत अब बजेटमाथि जुन छलफल हुन्छ त्यसका कतिपय प्रक्रियागत विषयहरू छन्। खर्च कटौतीको प्रस्ताव जब सम्बन्धित मन्त्रालयमा जुन बजेट विनियोजन भएको हुन्छ त्यसमा चित्त नबुझेपछि खर्च कटौतीको प्रस्ताव राखिन्छ। मूलत त्यो बजेटमाथिको असन्तुष्टि हो। त्यो असन्तुष्टि प्रस्तुत गर्ने एउटा तरिका हो संसदीय पद्धतिमा।
के के कुरामा चाहिँ खर्च
हाम्रो संसदले त्यो व्यवस्था गरेको छ। अब समग्रमा पनि हामीले आफ्नो कुरा राखेका छौँ। समग्र बजेटको विषयमा पनि किन चित्तबुद्धो छैन, त्यसको जुन आकार छ, जसरी स्रोत व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरिएको छ, आन्तरिक ऋणमा चाहिँ ठुलो भर गरिएको छ, 90 अरब त आन्तरिक ऋण लिएर, र त्यो समग्र जुन बजेट आएको छ विनियोजन गर्दाखेरि पनि त्यही किसिमबाट विनियोजन हुने हो। विनियोजन चाहिँ अत्यन्त पूर्वाग्रहपूर्ण तरिकाबाट विनियोजन गरिएको छ, जुनसुकै मन्त्रालयमा होस्। हामीले एउटा मापदण्डलाई पक्रिन खोजेका थियौँ र अहिले त एउटा मापदण्ड बनाएका थियौँ। अहिले चाहिँ उहाँहरूले नितान्त आफ्ना नजिककाहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट विनियोजन भएको छ। फिजुल खर्चमा बजेट विनियोजन भएको छ, चाहे चाहिँ कृषि मन्त्रालय होस्, चाहे चाहिँ शिक्षा मन्त्रालय होस्, चाहे चाहिँ भौतिक सहरी मन्त्रालय होस्। त्यसकारण यसले एउटा सिद्धान्त पक्रिएको छैन। उत्पादनलाई बढाउने किसिमबाट विनियोजन भएको छैन, वितरणमुखी छ। यिनै विषयलाई चाहिँ मन्त्रालयगत छलफलको क्रममा पनि हाम्रो साथीहरूले उठाइरहनु भएको छ।
त्यस गरी शिक्षा विज्ञान क्षेत्रमा पनि खर्च कटौतीको यहाँले प्रस्ताव राख्नुभयो, त्यसमा चाहिँ शिक्षामा त्यस्तै पनि बजेट कम छ।
हो, त्यहाँ अब साधारण खर्च, भत्ता आदि इत्यादि जहाँ चाहिँ त्यो पहिला नभएको शीर्षकमा पनि अहिले चाहिँ अन्यको नाउँमा विभिन्न नाउँमा बजेट विनियोजन भएको छ, जहाँ चाहिँ आवश्यक छैन, आवश्यक ठाउँमा छैन। त्यस हुनाले त्यस किसिमबाट जहाँ चाहिँ कमी कमजोरी र दुरुपयोग हुने सम्भावना देखियो त्यसका आधारमा खर्च कटौतीको प्रस्ताव आएको छ।
जस्तो एउटा अलिकति प्रसङ्गभन्दा बाहिर प्रश्न सोध्न चाहे, जस्तो अहिले नेपालका प्रधानमन्त्री हिजो मात्रै स्वदेश फर्किनु भएको छ, भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा उहाँ पनि समारोहमा सहभागी हुनुभयो, त्यो लागि यहाँहरूले कसरी हेर्नु भएको छ, काङ्ग्रेसले कसरी हेरेको छ?
होइन, सहभागी हुन जाने त अब भारत सरकारले निमन्त्रणा गर्यो, जानुभयो, त्यसमा त मलाई केही भन्नु छैन।
तर नेपालको लागि प्रतिकूलमूलक हुन्छ कि हुँदैन?
अब प्रतिफलमुखी भन्ने चाहिँ हामी आफैमा निर्भर छौँ। हामीले आफ्ना आवश्यकता, आफ्ना कुराहरूलाई ठिक ढङ्गले राख्न सक्यौँ भने, बुझाउन सक्यौँ भने, तर्कपूर्ण तरिकाबाट प्रस्तुत हुन सक्यौँ भने, हाम्रो मूलभूत हाम्रो राजनीतिको समस्या के छ भने हाम्रो आत्मविश्वासको कमी छ। कहिलेकाहीँ हामी चाहिनेभन्दा ज्यादा प्रतिक्रिया दिन्छौँ, कहिले चाहिँ हामी बोल्नुपर्ने ठाउँ पनि बोल्दैनौँ। यो जुन प्रवृत्ति छ त्यसले चाहिँ नेपालको जुन हैसियत हामीले विकसित गर्नुपर्ने हो र आफ्ना चाहिँ स्वार्थहरूलाई, नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्ने त्यो गर्न सकेका छैन। जस्तो चाहिँ उहाँहरूले तमाम राजदूतहरूलाई हटाउनु, अब अमेरिका, बेलायत, भारतका राजदूतहरू अत्यन्त प्रोफेसनल, जसले नियुक्ति गरे भए पनि उनीहरूले नियुक्ति गर्ने प्रति उहाँहरू चाहिँ लोयल होइन, देशको प्रतिनिधित्व गरिरहनु भएको छ। जुनसुकै सरकार भए पनि देशको हितको लागि उहाँहरूले काम गरिरहनु भएको छ।
जस्तो यो राजदूत परिवर्तन गर्ने विषय पनि काङ्ग्रेस यसको विपक्षमा हो,
तर त्यसको बावजुद त्यो चाहिँ जसरी गरियो पूर्वाग्रहपूर्ण तरिकाबाट अत्यन्त व्यावसायिक हैसियत राख्ने केही महत्त्वपूर्ण राजदूतहरू हुनुहुन्छ। उहाँहरूले सिर्फ नेपालको हित कसरी हुन्छ भनेर मात्रै काम गर्नुभएको छ। कुनै पार्टीगत, कुन पार्टीले नियुक्ति गर्यो, कुन पार्टीको सरकार छ भनेर उहाँहरूले हेर्नु भएको छैन। तैपनि यो सरकारको के प्राथमिकता भयो भने मेरो मान्छे पठाउनु पर्यो, देशको लागि काम गर्ने मान्छे होइन, मेरो मान्छे त्यहाँ पठाउनु पर्यो भन्ने जुन मान्यताबाट यो निर्णय भएको छ यो गलत छ।
भनेपछि काङ्ग्रेस
र जुन अहिले त्यहाँ भ्रमणको सिलसिलामा त्यसको 2 दिन अगाडि हुने भने त झन् चाहिँ त्यो राम्रो कुरो होइन।
जस्तो माननीय अहिले पार्टीको अब
महाधिवेशन त धेरै परै छ।
धेरै पर छ, जे भए पनि अब नेतृत्वको चर्चा चाहिँ सुरु भइसकेको छ। भावी सभापतिको लागि चाहिँ गगन थापाको चाहिँ चर्चा पनि छ होइन। यतापट्टि
अहिले यो व्यक्तिगत कुरामा म जान चाहन्न। इच्छा राख्नेहरू धेरै छन्, त्यो समय आएपछि आफआफ्नो आकाङ्क्षाहरू प्रस्तुत गर्छन्, पार्टीका डेलिगेट्सहरूले निर्वाचन गर्छन्। अहिले अब गाउँबाट वडाबाट त सुरु भएको छैन, अझ कैयौँ कति समय बाँकी नै छ। यो अहिले चाहिँ बेसमयको चर्चा गर्नुको केही अर्थ छैन।
पार्टीको महाधिवेशन भने नै महाधिवेशन सर्वसम्मत पूर्ण रूपले अधिकार सम्पन्न हुन्छ। त्यसले पुरानालाई रिन्यू गर्न नि सक्छ हैन, नयाँलाई स्थापित गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो महाधिवेशन भने नै 5-5 वर्षमा गरिने कार्यक्रम हो। त्यो पार्टीको जीवनको लागि महत्त्वपूर्ण पनि अङ्ग हो र लामो छलफल हुन्छ र सबभन्दा उपयुक्त नेतृत्वको जसलाई राख्दा ठिक हुन्छ महाधिवेशनले त्यसैले निर्णय गर्छ। अहिले अब म उठ्छु म उठ्छु भन्ने विभिन्न व्यक्तिले भन्ने कुरा जसले पनि प्रतिनिधि भएर आउने सबैले भन्न पाउँछ।
जस्तो वैचारिक मतभेद पनि देखिन्छ कि खास गरी नेतृत्वको बिचमा होइन, प्रतिस्पर्धा त आफ्नो ठाउँमा छ, यो वैचारिक मतभेदलाई कसरी लिनु भएको छ सम्मानित नेता र अध्यक्षको?
मलाई के लाग्छ भने त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ त वैचारिक मतभेद कहाँ छ भन्ने। त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो नि त।
जस्तो मान्यज्यू, सरकारले राजदूत फिर्ता बोलाएको छ भनेर आशंकाको रूपमा हेरेको छ, यसमा यहाँको धारणा के छ?
अब पहिला त यो पटक पटक राजदूतहरू फेरिरहने, पठाउने, त्यहाँ बुझ्न नभ्याउँदै फर्काइहाल्ने कुराले चाहिँ नेपालको राजनीति स्थिति, नेपालमा राजनीति स्थिरता भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर जो हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चाहिँ खण्डन गर्छ। पटक पटक फेरिया फेरि गरिरहने कुरा। तर अब सरकारले राजदूत राख्न पनि सक्छ, फेर्न पनि सक्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो।
तर कतिपय प्रतिपक्षका मान्यज्यूहरूको के पनि भनाइ छ भन्दाखेरि आफ्ना पार्टीका कार्यकर्ता पठाउनको लागि फेरि राजदूत परिवर्तन गरे भन्ने उहाँहरूको जिज्ञासा छ, यसलाई कसरी खण्डन गर्छ?
त्यो लामो हामीले पञ्चायतकालमा पञ्चायतका कार्यकर्तालाई पठाउने चलन थियो। बहुदलीय व्यवस्था आएपछि पार्टीका कार्यकर्ताहरू जाने गर्छन्। यो यस्तै हो।
तर प्रतिफलमूलक हुन्छ कि हुँदैन यो?
कूटनीतिक मामला सुन्नु न, कूटनीतिक मामिला पढेको, कूटनीतिक मामिला जान्ने, त्यो देशको बारेमा जानकार व्यक्तिलाई खोजेर हामीले पठाउने गरेका छैन। र यो मामलामा म मन्त्री भएँ भने मेरो नजिकको कोही मान्छेले राजदूत हुन रहर गर्यो भने मेरो पावर पुग्यो भने पठाइदिने।
तर दिन प्रतिदिन कूटनीतिक सम्बन्ध हाम्रो खस्किरहँदाखेरि यो राजदूत परिवर्तनको सिलसिलाले कतिको प्रतिफलमूलक दिन्छ?
त्यो त एक खालको प्रतिकूलता त ल्याइहाल्छ, स्वाभाविक। जाने आउने हुन्छ, अब फर्कने हुन्छन्।
होइन, जाने आउने मात्रै सीमित भयो भन्ने कुराहरू पनि छ।
अब त्यो जाने व्यक्तिले कस्तो भूमिका खेल्छ, हिजोको व्यक्तिले कस्तो भूमिका खेलेको थिए, त्यसमा नि भर पर्छ।
जस्तो भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा उहाँ सहभागी हुनुहुन्थ्यो, यहाँलाई यो कसरी लिनुहुन्छ?
अनि छिमेकी देश निम्ता गर्यो, प्रधानमन्त्री जानु, मैले त अनौठो कुरा त मानिनँ, ठिक छ जानुभयो, त्यसले रिलेसन राम्रो बनाउन मद्दत पुग्छ भन्ने लाग्छ।
तर देशको लागि यो सहभागिता, यो भेटघाटले प्रतिफलमूलक दिन्छ कि दिँदैन, प्रतिफल दिन्छ कि दिँदैन?
त्यो कुरा चाहिँ प्रधानमन्त्रीसँगै कुरा गर्दा राम्रो हुन्छ है, होइन?
तपाईँहरू पनि त सत्तामै हुनुहुन्छ।
प्रधानमन्त्रीले तपाईँले कस्तो मान्नु भएको छ भनेर सोद्धाखेरि त्यो बेटर हुन्छ। ल हस्, धन्यवाद।
नेपालका प्रधानमन्त्रीहरू, नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो। जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो, तर नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति गरिब जनताहरूलाई यसको उपयोग भएको छैन। भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो।
यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ नि बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो छिमेकीहरू छ त हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ। जबसम्म गर्न सक्दैनौँ त्यसको उपलब्धि हुँदैन। हामी जो बाहिर गइरहेको छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँको शिक्षाको ट्रान्सफर्म गर्न पर्यो नि नेपालमा ल्याएर। त्यो गर्न नसकिसकेपछि नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो? त्यस कारण यस्ता कुरामा हामीलाई गम्भीर हुनुपर्छ। प्रधानमन्त्री भ्रमणमा जानुभयो, नेपाल आउनुभयो, सामान्य कर्सी राख्नुभयो, यसलाई हामीले पोजिटिभ रूपले लिनुपर्छ।
जस्तो यहाँको पार्टीको विषयमा कुरा गरौँ, पार्टीको महाधिवेशन त समय अझै छ होइन आउनलाई, तर पनि नेतृत्वको चर्चा चाहिँ अब सुरु भइ नै सकेको छ। जहाँ संसदमा महामन्त्री गगन थापाको जुन प्रस्तुति छ, उहाँले जुन पार्टीका मुद्दाहरूलाई जुन राखिरहनु भएको छ निरन्तर रूपमा अगाडि सरेर, यसले चाहिँ कतै न कतै भावी सभापतिको बलियो उम्मेदवारको रूपमा चाहिँ महामन्त्री गगन थापाज्यूलाई हेरिएको अवस्था पनि छ। अहिले उहाँ यसै पनि महामन्त्री हुनुहुन्छ, अब त्योभन्दा माथिको पोस्ट पनि स्वाभाविक रूपमा सभापति पनि भएको कारण युवा हुनुहुन्छ। यो नेतृत्वको विषयलाई लिएर यहाँले के भन्न चाहनुहुन्छ? यो चर्चा छ नि।
म व्यक्तिको बारेमा कुरा गर्ने मान्छे होइन। मेरो पार्टीले राष्ट्रिय मुद्दाहरू कसरी उठायो, राष्ट्रिय मुद्दाहरू समाधान कसरी गर्छ, मैले उठाएका मुद्दाहरूले तपाईँहरू घाम तापेर अरूका कुराहरूलाई प्रसारण गर्नेहरूले के पाउनुहुन्छ, किसानहरूले के पाउँछन्, सहरमा त हिमालको टुक्रामा बस्नेले के पाउँछन्, तराईमा पानी बन्द हुँदैछ तिनले के पाउँछन्, गरिबले के पाउँछन्? यति कुरा हो मेरो स्वभाव। मेरो पार्टीले के दिन्छ त्यो मुद्दाले के हुन्छ। र पार्टी जहाँसम्म अधिवेशन छ, पार्टी अधिवेशन हामीले पार्टी बनाएको पार्टी हो, हामी जेल बसेर बनाएको पार्टी हो, हामीले ठुला ठुला मुद्दा खेपेर बनाएको त्यो पार्टी हो। हामी यो पार्टीको नेतृत्व गर्छौँ, म पनि गर्न सक्छु, सहमति भए अरूले गर्न सक्छ, तर हामी यसको नेतृत्व गरेर अगाडि जान्छौँ।
अब यो एउटै दल हो। गण्डकी प्रदेशमा फणेन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि अब मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। दलको व्हिप लाग्ने भएको हुँदाखेरि अब दलले के गर्ने भन्ने कुरा त पार्टीले निर्णय गर्छ, त्यहाँको चाहिँ पार्टीले निर्णय गर्छ, सङ्घले निर्णय गर्छ। तर फेरि पनि उहाँ चाहिँ संसदीय दलको हिसाबले भन्दा एउटै दलको हुनुहुन्छ। उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।
अब सामान्य प्रधानमन्त्रीज्यूको यो अलि पहिला पूर्व तयारीका साथको भ्रमण, भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्ता पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सामान्य प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो।
र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनु पर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने यति राख्छु। हस्,
जस्तो राजदूत फिर्ताको विषय पनि प्रश्न उठ्यो, जस्तो अब उहाँको भ्रमण भोलि हुँदैछ भने जस्तो आज यो चाहिँ अबर्जर नगरे हुन्थ्यो, यसले चाहिँ कूटनीतिकलाई चाहिँ अनसही गरे नेपालको
हजुर, यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एकको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु।
अन्तिममा भोलि नेपालको
जस्तो यो सरकार परिवर्तन सँगसँगै यो राजदूतहरू पनि परिवर्तन किन हुन्छ नेपालमा?
होइन, यो किन हुन्छ भन्ने कुरा भन्दा पनि अब यो सरकारको नियमित कामको प्रक्रियाको कुरा हो। हेर्नुहोस्, त्यसकारण सरकारले आफ्नो समग्र स्पिरिटलाई जसरी अगाडि बढाउन चाहेको हुन्छ त्यस हिसाबले कतिपय अवस्थाहरूमा व्यवस्थापन को पाटो खोजेको पनि हुनसक्छ। त्यसकारण यसलाई त्यति ठुलो विषयको रूपमा नलिकन अब यो नगरेको भए हुन्थ्यो भन्ने एउटा प्रश्न हुनसक्छ, तर गरिसकेपछि गरेका कुरालाई अब यसलाई स्वाभाविक प्रक्रियाबाट लैजान पर्छ भन्ने लाग्छ।
आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने एउटा बाटो हो भनेर हामीले बुझ्न सक्छौँ।
अब यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अन्तिममा भोलि नेपालको श्रीलङ्कासँग गेम छ होइन, यहाँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँको अपेक्षा के छ नेपालले कस्तो गर्ला?
हजुर हजुर, नेपालले जित्नेछ, नेपालले हार्न जान्दैन। भोलिको त्यो प्रतिस्पर्धामा नेपालले जित्नेछ। नेपाली टिमलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
गम्भीर र बडो सान्दर्भिक प्रश्न तपाईँले गर्नुभएको छ। मुलुकको अवस्था हेर्नुहोस्, मुलुकको राजनीतिक प्रणालीलाई हेर्नुहोस्। मुलुकमा अहिले प्रदेश सरकारका हर मुद्दाहरू अदालतमा छन्। यहाँ पनि तपाईँको आफै तपाईँले भन्दै हुनुहुन्छ 8-9 वर्ष भयो संहिता लागू भएको। म नेपाली काङ्ग्रेसको एउटा सिपाहीका हैसियतले तपाईँलाई कि यो संविधानमा सुधार जरुरी छ। तपाईँले संविधान संशोधन भनिरहनु भएको छ, संविधान सुधार्न जरुरी छ। मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ नि यो अस्थिरता, सबै चिजको यो मूल जडो देखिरहेछ। त्यसैले पनि यो हामीले बिस्तारै बिस्तारै, म त नेपाली काङ्ग्रेसको एउटा बोनाफाइड मेम्बरको हैसियतले नेपाली काङ्ग्रेसले लिएको रणनीतिलाई मान्ने पक्ष एउटै हो, तर यसमा सुधार अत्यन्त आवश्यक छ, अति आवश्यक छ, यसमा शङ्कै छैन। म त त्यति बेला पनि हामीले भनेका थियौँ, मिश्रित प्रणाली हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान कसरी बनायौँ भने सबै चिज राम्रो राम्रो लिएर, जस्तै समानुपातिक सिस्टममा मुस्लिम, अति पिछडा वर्ग, गरिब सबै तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गऱ्यौँ। त्यसको कार्यान्वयन पनि राम्रो तरिकाले भएको देखिन्न, त्यो पार्लियामेन्टले देखाउँछ। तपाईँहरू जस्तो चौथो अङ्गको विद्वान साथीहरू हुनुहुन्छ, त्यो पार्लियामेन्टले तपाईँलाई झझल्को दिन्छ। र अहिलेको यो जुन तरिकाले देशमा 8-9 वर्ष भयो, अहिले प्रदेशहरूकोमा अहिलेसम्म कुनै कानुनहरू बनाएका छन्? अनि यो प्रश्न तपाईँले गर्नुभएको छ, नितान्त अत्यन्त गम्भीर भएर राष्ट्रिय पार्टीहरूले योलाई म भन्छु राष्ट्रिय पार्टी जनता त दिक्क मानिरहेछ नि त, जनताको रिएक्सन देखिरहनु भएको छ। त्यसकारण संविधान संशोधन गर्न जरुरी र आवश्यक छ।
अब पार्लियामेन्टमा तपाईँहरू हुनुहुन्छ, संविधान चाहिँ जनताले संशोधन गर्ने हो कि तपाईँहरूले संशोधन गर्ने?
अवश्य हो, त्यही त हामीले भन्यौँ नि, तपाईँहरूले हेर्नुहोस् है, यो संविधान भन्ने चिज कस्तो हो भने धेरै ठुलो सेक्रिफाइसपछि संविधान आएको छ, हल्का ढङ्गले यो हुँदैन। तपाईँहरूले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो।
जस्तो
तपाईँले सही भन्नुभयो, पार्लियामेन्टभित्र पनि हामीले यो कुरा अब बिस्तारै बिस्तारै हामीले सायद उठाउने मात्र होइन कि माथि चाहिँ उसमा गएर पनि बोल्नुपर्ने अवस्था पनि आउला। त्यसकारण जरुरी छ यो। तपाईँहरूले मैले भने नि धेरै चाहिँ मिडियाहरूले आफ्ना चाहिँ अब मूल उसमा भनौँ न सम्पादकीयमा, पेपरहरूले सम्पादकीयमा, टिभीले आफ्नो चाहिँ उसमा यो भन्न जरुरी छ।
जस्तो नेपाली कङ्ग्रेसले चाहेर मात्र यो संविधान संशोधन हुने अवस्था छैन, त्यसको लागि एमाले, माओवादी केन्द्रसहितका अन्य दलहरूको पनि साथ आवश्यक होला।
निश्चित रूपमा 2/3 चाहिन्छ।
यो विषयमा यहाँहरूको बिचमा छलफल भएको छ कि छैन? अनि अर्को कुरा, यहाँहरूको पार्टीले पनि जुन महासमिति बैठकमा चाहिँ यो विषय चाहिँ उठ्यो, तर अहिले महासमितिकै जुन दस्तावेजहरू चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको अवस्था छैन। भनौँ न, अहिलेसम्म चाहिँ यो कुरा चाहिँ कसरी अब अगाडि बढ्छ त?
सुन्नुहोस् न, कुरो के भइरहेछ भनेपछि तपाईँले भने अहिले हाम्रो चाहिँ अहिले मैले भनौँ तपाईँलाई, कुनै चाहिँ राष्ट्रिय पार्टीहरूको यसरी बसेर यो बारेमा बहस त भएको छैन। महासमितिको कुरो तपाईँले गरिरहनु भएको छ, महासमितिमा पनि केही वक्ताहरूले यो सुधार्नुपर्छ, यसलाई केही बदल्नुपर्छ भन्ने कुरो आएको हो। त्यसमा यो यहाँ के मान्छेले बुझिरहेका छन् भने संहिताकै खिलाफमा जान्छ कि भन्ने चाहिँ बोध भइरहेछ। त्यो संहिता भन्दा पनि मूल त के भनेपछि तिनवटा सुन्नुहोस् है, सङ्घ भयो, प्रदेश भयो, स्थानीय भयो, त्यो पनि अलिकति कन्फ्लिक्ट छ भन्ने कुरो आएको छ। मूल त चाहिँ मिश्रित प्रणाली, जुन मिश्रित प्रणालीले कहिले पनि कुनै पार्टीको चाहिँ बहुमत पनि नआउनु। अहिले तपाईँ देखिरहनु भएको छ नि प्र्याक्टिकल रूपमा, अहिले भर्खर कोशीको मुद्दा, तपाईँ गण्डकीकै मुद्दा सबै अदालतमा जाने पाकिस्तान भइरहेछ मुलुक। म त हेर्नुहोस् अलिक प्रष्ट र त्यो स्ट्रेट कुरा राख्ने मान्छे हुँ, म यति राउन्डिङले मिठो भाषाले बोल्दिनँ। अत्यन्त पब्लिकली तपाईँले देख्नु हरेक कुराको जड चाहिँ सरकारको स्थिरतामा रहन्छ। त्यसकारण चाहिँ नि देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन। रेप भएको विषयमा एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि। हो, यस्ता कारणले गर्दा मेन त मिश्रित प्रणालीलाई यसलाई चाहिँ सुधार, संवैधानिक सुधार गरेर यसको चाहिँ र समानुपातिक सिस्टममा बोल्न मान्छेले गाह्रो मान्छ, समानुपातिकहरूलाई यही ठुलो सङ्ख्यामा केही सङ्ख्यामा राष्ट्रियतातिर ल्याएर अथवा एउटा उचित बाटो गराएर जान जरुरी छ। यसको लागि त तपाईँले भन्नु, म पार्लियामेन्टको हैसियतले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू हो पब्लिकलाई मेसेज दिने, पब्लिकको आवाज उठाउने, तपाईँहरूले चाहिँ यसमा चाहिँ आवाज उठाउनु जरुरी जस्तो लाग्छ। हामीले पार्लियामेन्टभित्र त उठाउला नै, र तपाईँहरूलाई पनि अत्यन्त आवश्यक, तपाईँको शक्तिले यो गर्छ। हिजो हेर्नुहोस्, हामी अहिले पनि भन्छौँ, हिजो डेमोक्रेसी ल्याउने बेलामा 46 साल होस्, गणतन्त्र ल्याउने बेलामा जति हामी फिल्डमा उत्रेर गऱ्यौँ, सबै गऱ्यौँ, तर त्यति तपाईँको शक्ति मिडिया शक्तिले नै गरे हो। धन्यवाद।
यसमा खासै टिका टिप्पणी गर्न जरुरी छैन, किनकि यो कुनै बाइलेटरल भिजिट थिएन, एउटा कर्टसी भिजिट थियो। ओथ सेरेमनीमा साउथ एसियनको सबै हेड अफ the गभर्मेन्टलाई बोलाएको थियो। त्यसमा त खासै बाइलेटरल कुरा हुने, त्यो त मिटिङ पनि कर्टसी मिटिङ भएको छ, त्यसमा अलिक डिस्कस भयो होला, बेग्लै कुरा हो। तर यदि बाइलेटरल भिजिट भएको भए त के जान्थ्यो, फरेन मिनिस्टर जान्थ्यो, फरेन सेक्रेटरी पनि जान्थ्यो प्रधानमन्त्री सँगैसँगै, र पहिलेदेखि एजेन्डा एक्सचेन्ज भएको हुन्छ एम्बेसीको थ्रु। हाम्रो जुन नेपाल एम्बेसी दिल्लीमा छ त्यसको थ्रु र यहाँ जुन इन्डियन एम्बेसी छ काठमाडौँमा त्यसको थ्रु। त्यस कारणले यो भिजिटको लागि टिका टिप्पणी गर्न त्यति उपयुक्त
उपलब्धिमूलक भएन भन्ने
होइन। यसमा के उपलब्धिमूलक, बाइलेटरल भिजिट भए पो त उपलब्धिमूलक। अब होइन, कसैले कसैको बिहेमा गयो भने, कसैको जयन्ती गयो भने उपलब्धि भएन, त्यो थोरै हो।
तैपनि एउटा सामग्री
अनि कसैको जयन्तीमा, कसैको व्रतबन्धमा, कसैको बिहेमा जाँदाखेरि तलब भत्ता कमाउन जान्छ कि त्यहाँ काम गर्न जान्छ कि जस्ट कर्सीको लागि हुन जान्छ। त्यस्तै यो ओथ सेरेमनी त एउटा जस्ट जस्तै यहीँ हाम्रो राष्ट्रपति या प्रधानमन्त्रीको ओथ सेरेमनी हुन्छ, हामी जान्छौँ त हामीलाई केही उपलब्धि हुन्छ, बढीमा एउटा चिया खाने उपलब्धि हुन्छ या केही स्न्याक्स पाउँछ त्यही उपलब्धि हुन्छ। त्यस कारणले यो बाइलेटरल भिजिटै होइन। यो कूटनीतिक कुरा कसले बुझाइदिने? यहाँ हाम्रो केही सांसदलाई पनि यो कूटनीतिक कुरा बुझाएको छैन। म कूटनीति शास्त्रकै विद्यार्थी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो। त्यस कारणले यो यसमा बाइलेटरल केही उपलब्धि खोज्नु र केही खोज्नु आफैमा एउटा हास्यास्पद कुरा हो, मूर्खता कुरा हो।
जस्तो आपसी समझदारीमा टुङ्ग्याउनु पर्ने थुप्रै कुराहरू छन्, जस्तो सीमा विवाददेखि लिएर
त त्यसको लागि त बायोलेटरल भिजिट हो नि।
अब एउटा कुरा
होइन, नेपालको प्रधानमन्त्री मात्र गएको थियो कि बङ्गलादेशको पनि प्रधानमन्त्री आएको थियो, भुटानको पनि प्रधानमन्त्री आएको थियो, मालदिप्सको पनि राष्ट्रपति आएको थियो, त श्रीलङ्काको राष्ट्रपति पनि आएको थियो नि। त तपाईँले
यसमा छोडिदिनुहोस्। अर्को कुरा, अहिले सरकारको विषय अलि बढी पेचिलो बन्न थालेको के छ भने गण्डकी प्रदेशलाई जोडौँ। गण्डकी प्रदेशमा माओवादीकै चाहिँ झन्डा लिएर चुनाव उठेका सांसदले फ्लोर क्रस गरिसकेपछि अहिले गण्डकी प्रदेश चाहिँ काङ्ग्रेसको हातमा परेको छ। यसले सरकार ढल्छ भन्ने सङ्केत गरिरहेछन्, त्यो सम्भावना देखिन्छ मानिसहरू?
होइन, म देख्दिनँ। एउटा कुरा किन देख्दिनँ भने त्यो माओवादीको सांसद होइन, तपाईँ फणिन्द्र देवकोटाको भन्नुहुन्छ कि बाबुरामजी आजको दिनमा माओवादी हो? बाबुरामजीको पार्टीबाट लडेको थियो। योभन्दा पहिला पनि सङ्घीय संसदकै कुरा तपाईँलाई बताउँछु। 74को चुनावमा हृदय त्रिपाठी एमालेको सूर्य चिन्हबाट लड्नु भएको थियो, जित्नु पनि भएको थियो। हाम्रै सँगै थिए, हामी सँगै सांसदमा थिए। उहाँ स्वास्थ्य मन्त्री पनि बन्नुभयो, केही दिन सङ्घीय मामला मन्त्री पनि बन्नुभयो, तर कहिले पनि एमालेको संसदीय दलमा जानुभयो? कहिले पनि संसदीय दलकोमा भोट हाल्नुभयो? संसदीय दलको मिटिङमा जानुभयो? त्यस कारणले हाम्रो पत्रकार साथीहरूको पनि मेमोरी बडा सर्ट हुँदो रहेछ। तपाईँ कसै होइन, फणिन्द्र देवकोटा माओवादी कसै, उसको प्रमाणपत्रमा लेखाएको छ समाजवादी पार्टी
होइन, त्यहाँ त
तर
तर चुनाव त माओवादीले चाहिँ लडाएको हो नि त।
होइन। चुनाव चिन्ह दिने बित्तिकै त्यसकै पार्टी हुँदैन। एउटा कुरा के हुन्छ भने होइन, गठबन्धनमा लड्यो होइन,
भोलि पार्टी नहोला तर त प्रचण्डले कारवाही गर्न सक्ने ठाउँ त छ नि त त्यहाँ, किन छैन?
छैन प्रचण्डको कारवाही छैन
प्रचण्डले भनिसक्नु
उहाँले निलम्बन गर्छु आफैले भनिसक्नु भएको छ।
भनिसक्नुमा चाहिँ उहाँ त भन्नुहुन्छ नेपालीले निलम्बन गरिदिनु त त्यो कानुनसम्म थोरै हुन्छ। यसको लागि अदालत पनि छ, निर्णय हुन्छ नि अदालत। तपाईँले एउटा कुरा बताउँछु, अहिले नै महेन्द्र यादव कसको पार्टीबाट चुनाव लड्नु भएको थियो? बाबुरामको पार्टीबाट लडेको होइन, त्यो बेला थियो माओवादी, उहाँ एकीकरण गर्नुभयो। किन कि उहाँको सरकारमा, प्रचण्डजीको सरकारमा मन्त्री थियो, मन्त्री भएपछि सत्ता स्वार्थमा त जे पनि गर्छ। त्यस कारणले फणिन्द्र देवकोटामाथि कुनै कानुनी कारबाही हुन्छ यो मलाई लाग्दैन, त्यो संवैधानिक कुरा मलाई लाग्दैन। किन मैले जहाँसम्म संविधान कानुन बुझ्दाखेरि ऊ समाजवादी पार्टीको एक्लो प्रदेश सांसद थियो, समाजवादी पार्टी उसको विज्ञप्ति पनि उसको पार्टीको आएछ नि, उसको पार्टीको विज्ञप्ति म हिजै राति पढेको थिएँ नि। त्यस कारणले र आजको दिनमा बाबुरामजी र प्रचण्डजीको पार्टी फरक फरक छ, यति त तपाईँ बुझ्नुहुन्छ। र बाबुरामजीको पहिला पिए पनि थियो पनि फणिन्द्र देवकोटा आजदेखि हामी चिने होइन, र उसकै पार्टीकोबाट कोटाबाट चुनाव लडेको हो। त्यस कारणले गण्डकीमा जुन फ्लोर क्रसको कुरा जुन हाइगुजी बनाएको छ केही पत्रकार साथी अथवा केही राजनीतिक दल, त्यो आफैमा हाउगुजी हो, यथार्थसँग केही मेल खाँदैन।
जस्तो मान्यज्यू, सरकारले राजदूतहरू फिर्ता बोलाएको छ, यसमा के छ धारणा?
यो सरासर गलत कुरा हो। सरकारले राजदूत बोलाउने अधिकार यो संविधानको तत्व राख्दैन। किन राख्दैन भने तपाईँले मसँग प्रश्न गर्नुहोस्, किनकि राजदूतहरू संसदीय सुनवाई फेस गरेर जान्छ। संसदीय सुनवाई हुने बित्तिकै के हुन्छ भने सरकारको नियन्त्रणभन्दा बाहिरको कुरा हुन्छ, किनकि संसदले सरकार पैदा गर्छ, सरकारले संसद पैदा गर्दैन।
तर काङ्ग्रेसले बनाएका राजदूतहरू भयो, त्यही भएर फिर्ता बोलायो। अब एमाले आफ्ना राजदूतहरू पठाउने भन्ने कुरा छ।
काङ्ग्रेस बनायो भने नेपाल सरकारले बनाएको कि काङ्ग्रेस बनाएको होइन? चार तारे झन्डा लिएर गएको थियो कि नेपालको झन्डा लिएर गएको थियो? तपाईँले एउटा भन्छु, काङ्ग्रेस सरकार मलाई सरकार भन्नुहोस्, काङ्ग्रेसले बनाएको होइन,
नेपालमा त त्यो भनिँदैन नि त, नेताले
कोटा कोटाबाट
त्यो त गलत हो नि।
कोटा कोटा पठाउँछन् अनि
नि त बनायो, यो कोटाबाट बनाइन्छ।
होइन, कोटा बनाऊ, कोटाको त म दिनका दिन विरोध गरिरहेको छु।
कोटा कोटाबाट पठाइन्छ।
आज पनि मैले कोटा सिस्टमको विरोध गरेँ, तपाईँले सुन्नुभयो होला।
सुन्यो,
अनि व्यवस्थापन समितिदेखि लिएर दलीय भागबन्डादेखि लिएर युनिभर्सिटीदेखि सबैलाई गरेको कोटा। तर के हो भने जो प्रक्रियागत छ त्यही संवैधानिक सुनवाईको थ्रु जान्छ त त्यो कोटाबाट तर सर्वोच्च अदालतको न्यायाधीश बनाएको छ, फिर्ता हुन्छ। अनि निर्वाचन आयोगको त्यही प्रोसेसबाट, एउटै प्रोसेसबाट दुईटा विभेद गर्न पाइँदैन। यो संविधानको मूल मन्त्र हो।
तर प्रधानमन्त्रीले पनि यो राजदूत फिर्ता बोलाउने कुरामा मलाई थाहै छैन जस्ता किसिमको अलिकति गैर जिम्मेवारी
होइन, प्रधानमन्त्री
आए पाइन छु भन्नुभयो नि त उहाँले आएपछि।
होइन आएपछि यो उचित थिएन त्यो एभ्रिथिङ भने जस, किनभने अहिले जुन राजदूत थियो कुन कोटाबाट मलाई मतलब छैन, तर उनीहरू क्यारियर भएको मान्छे थियो, नेपालको लागि सुहाउँदो मान्छे थियो। चाहे ज्ञानचन्द आचार्य त्यहाँको होस्, लन्डनको होस्, चाहे श्रीधर खत्री अमेरिकाको होस्, चाहे शङ्कर शर्मा इन्डियाको होस्, उनीहरू एउटा व्यक्तित्व थियो। अब दलको झोले बनाउनलाई त्यो 11वटा ठाउँ खाली गर्न खोजेको, यो झोले प्रवृत्तिबाट देशको फाइदा गर्दैन, देशको कूटनीति कहीँ पनि पुग्दैन। यो झोले प्रवृत्ति हो। किनभने या त संसदीय सुनवाई हटाउनुपर्छ, संसदीय सुनवाईबाट नियुक्ति भएको एउटै मापदण्ड सबैको लागि हुनुपर्छ। अख्तियारको लागि जुन मापदण्ड युज हुन्छ संसदीय सुनवाईको कारणले, सर्वोच्च अदालतको न्यायाधीशलाई जुन मापदण्ड तय हुन्छ, के त्यहाँ के कोटाबाट छैन? काङ्ग्रेस एमालेको कोटाबाट न्यायाधीश सर्वोच्चमा बनेको छैन, त्यो फिर्ता हुन्छ। अहिले फेरि सरकार फिर्ता गरोस् त, त्यो सरकार होइन।
तर धेरैको के
होइन, एउटा कुरा के भने तपाईँहरूले कुरै बुझ्न चाहनुहुन्न, मतलब के अरे राजदूतको संसदीय सुनवाई हुन्छ कि हुँदैन? संसदीय सुनवाईको राजदूत बाहेक कुनै पनि फिर्ता भएछ? निर्वाचन आयोग फिर्ता भएछ कि कि जुन आयोगहरू छ, वित्तीय आयोग छ अथवा लोकसभा आयोग छ अथवा अख्तियार दुरुपयोग आयोग छ, कुनै फिर्ता भएछ? कुनै पनि संवैधानिक नियुक्ति अथवा राजदूतको नियुक्ति या न्यायपालिकाको नियुक्ति सर्वोच्च अदालतको जो संसदीय सुनवाईको वर्ल्ड पोलिटिक्सको विद्यार्थी, वर्ल्ड पोलिटिक्समा नियम के छ भने संसदबाट जुन सुनवाई भएर पास भएर जान्छ त्यसलाई संसदले मात्र बोलाउन सक्छ, सरकारको अधिकारभन्दा बाहिर हो। अब यसको व्याख्या सर्वोच्चले गर्दैन, त्यो आफ्नो ठाउँमा हो, किन सर्वोच्च यहाँ आफै दलीय भागभण्डाको छायामा छ। त्यस कारणले एउटा मान्यता विश्व मान्यताभन्दा अलग त हामी नेपाल छैन नि। हामी किन प्यान्ट सर्ट लगाउँछौँ? विश्वमा सबैले लगाउँछ।
मानजी, अब एउटा प्रश्न, जस्तो तपाईँले नि
पोलिटिकल नियुक्ति हो नि त।
होइन, पोलिटिकल नियुक्ति होइन, फेरि गलत कुरा चाहिँ कहाँ पोलिटिकल नियुक्ति हो? त्यो संवैधानिक नियुक्ति हो।
संवैधानिक
संवैधानिक प्रक्रिया तपाईँले संसद पोलिटिकल नियुक्ति हो, पोलिटिसियन प्रोसेस पोलिटिकल हो, तर यो संवैधानिक संस्था हो। तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका संवैधानिक संस्था हो। तपाईँलाई यति किनकि तपाईँले बताउँछु कि इन्डियामा मात्र होइन, अमेरिकामा पनि यदि उहाँ सुनवाईको थ्रु जुन हुन्छ त्यो फिर्ता हुन्छ।
भनेपछि यो राजदूत फिर्ता बोलाएको विषयमा यो पछिल्लो समय परराष्ट्र नीतिको सम्बन्धहरू बिग्रिँदै गएको छ, त्यसमा
यो सरकारको नालायकीपन हो, यो सरकारको नालायकीपन हो। अनि संविधान म यसको विपक्षमा, किनकि म कूटनीतिक मर्यादा बुझ्ने मान्छे, कूटनीति शास्त्रको PhD हो, त्यो सब्जेक्टको विद्यावारिधि भएको कारणले र कानुनको बुझ्ने काम, कानुन बनाउने मान्छे हो।
तपाईँ यसको विपक्षमा हो त्यसो भए?
हामी कानुन पढ्ने मात्र होइन, कानुन बनाउने मध्य प्रदेश संविधान सभाको सदस्य हामी थिएँ। र संविधानको गलत व्याख्या गरेर जस्तै अहिले सरकारको काम विकास निर्माणमा छ कि दिनभर खालि गण्डकको सरकार बचाउने, कोशीको सरकार बचाउने, सुदूरपश्चिमको सरकार बचाउने, केन्द्र सरकारको त्यो काम हो? केन्द्र सरकार दिनभर त त्यसैमा अल्झन हुन्छ। 18 घन्टामा 16 घन्टा राजनीति बचाउनलाई कि कुन प्रदेशको मन्त्रीले जोगाउने? यो गणतन्त्र त दीपक मनाङ्गेको लागि आएको हो नि। यो लुट संस्कृतिको म संवैधानिक मर्यादाको कुरा गर्छु। राजदूत फिर्ता संवैधानिक मर्यादाको उल्लङ्घन हो, संवैधानिक सिद्धान्तको उल्लङ्घन हो। संवैधानिक सिद्धान्त भनेको जो संसदीय सुनवाईबाट जान्छ ऊ संवैधानिक पोस्ट हुन्छ।
जस्तो
राजदूत पनि संवैधानिक पोस्ट हो।
अब जुन सहकारी पीडितहरूलाई न्याय दिलाउने भन्दा एउटा संसदीय छानबिन समिति बनेको छ, तर त्यसले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा नै आशंका व्यक्त गरेको छ सुरुवाती चरणमै।
आजसम्म कुनै संसदीय समितिले केही काम गर्न सकेको छ? त्यो संसदीय समितिको कुनै पनि पार्टीको एउटा मान्यलाई गाडी ड्राइभरको लागि सुविधाको लागि बन्छ, त्यसले केही गर्दैन। संवैधानिक यदि मैले यहाँ पनि भनेको थिएँ, यदि बनाउनै छ भने न्यायिक समिति बनाउनुहोस्, उच्च अधिकार न्यायिक समिति। संसदीय समितिको सिफारिस गर्न बाहेक केही अधिकार छ? कारवाही गर्ने अधिकार छ? त्यो जुन तपाईँले संवैधानिक समितिले या संसदीय समितिले सिफारिस गरेर के हुन्छ? जस्तै अहिले नै गिरीश चन्द्रलालको आदि संयोजकमा बनाएको थियो, लाल आयोगको प्रतिवेदन होइन, अर्को यो ट्रङ्क लाइन डेडिकेटेड लाइनको जुन थियो नि, अहिले तत्काल बनाएको थियो नि, अब त्यसलाई सरकारले केरमेर गरेर आफ्नो हिसाबले गर्दैछ। संसदीय समिति आजसम्म जति समिति बनाएको छ एउटा पनि समिति कार्यान्वयन भएको मलाई इतिहास बताउनु न।
ठिक छ मानजी, एनसेल कहाँ पुग्यो आज बताउनुहोस् त, धेरै दिनपछि यो प्रश्न तपाईँलाई।
एनसेलको मुद्दा सर्वोच्चले हेर्न चाहिरहेको छैन, त्यसलाई पेन्डिङमा राखेकै राखेको छ।
तर समिति बनाएको आज एक महिनामा चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने भनेको मङ्सिरमा बनाएको समिति आज त सकिन लाग्दैछ।
हामी तपाईँ त प्रतिवेदन सरकार नदिएपछि सरकारलाई के हामी के गर्न जाने? तपाईँहरूको हुल लिएर पिट्न जाने? जस्तै तपाईँलाई बताउँछु, लेखा समितिबाट पनि निर्देशन हामी दिएको छु कि हामीलाई त्यो चाहियो। सर्वोच्च अदालतले पनि आदेश दिएछ कि टङ्कमणि शर्माको रिपोर्ट सर्वोच्चमा पठाइदिऊ, सरकारलाई आदेश गरेको छ। त्यो आदेशको कपी मैले तपाईँलाई
त्यो त मानजीले पनि बोल्न छोड्नुभयो क्या यो विषय।
होइन, बोल्ने छैन भने बोल्ने ठाउँ छैन।
एनसेल त हरायो त,
आज तपाईँले यहाँ बोलाएपछि भने संसद चले पनि बोल्ने नि, कि बाटोमा हिँडेर टुइखेरमा बोल्ने, त्यो लक्ष्मण सिंह खड्का जस्तै के एउटा झन्डा लिएर बोलिराख्ने, त्यो होइन नि उपयुक्त समय। किनकि म एउटा राजनीतिक होइन त होइन, एउटा कुरा के हो भने तपाईँलाई म प्रश्न बताउँछु कि मेरो बोल्ने ठाउँ संसद हो।
कहाँ चौरामा जान्छु भन्नुभयो होइन तपाईँले बोल्न?
2-3 महिना त यो सहकारीको लागि नै संसद हाइजेक भएको थियो। यो तपाईँको सामु कुनै सांसद बोल्न पाएको थियो? काङ्ग्रेसको एकजना बोल्थ्यो, त्यसपछि बन्द हुन्थ्यो, अरू कुनै पार्टी बोल्न पाएको थियो नि। हामी त झन् स्वतन्त्रलाई त ठाउँै हुँदैन। एउटा कुरा के भने सबै बोलिसकेपछि लास्टमा नै हाम्रो ठाउँ आउँछ, सबै दल बोलिसकेपछि तपाईँ हेर्नुलाई जहिले पनि। त्यस कारणले यो म तपाईँलाई छुट्याउँछु, एनसेलको मुद्दा सबजुडिस छ, अदालतमा छ, त्यसलाई अहिले पनि गरेको छ, उसले चिठी बुझिरहेको छैन। भोलि पर्सिमा गोर्खापत्रमा हामी सूचना निकाल्दैछु, तपाईँलाई बताउँछु। अहिले पेशीमा चढाइरहेको छैन। र मैले तपाईँलाई बताउँछु कि जुन देशमा न्याय मरेको देशमा तपाईँ न्याय खोज्नुहुन्छ रातारात, त्यो त आफैमा अचम्मको कुरा हो नि। तर म त्यसको लागि सङ्घर्ष गर्दैछु, यति तपाईँलाई भन्छु, लागिराखेको छु।
त्यो एनसेलमा तपाईँ लागिरहनु भएको छ।
अब अन्तिममा जीबी राई किन पक्राउ परेन?
हजुर,
तपाईँ कूटनीतिको विद्यार्थी भन्नुहुन्छ, उहाँलाई समात्नको लागि पक्राउ गरी ल्याउनको लागि समस्या चाहिँ के हो खासमा?
सरकारले चाह्यो भने समाप्त एउटा कुरा किन होइन, सरकारले नचाहेको होला नि। यो प्रश्न त होइन, यो सरकारको प्रश्न तपाईँले सोध्नु पर्थ्यो, किनकि हामी सरकार होइन, हामी सांसद हो, व्यवस्थापिका हो। सरकारले चाहेको दिनमा नेपालको कुनै पनि अपराधीलाई दुनियाँको कुनै ठाउँबाट पक्रन सक्छ, नचाहे भने यहीँ बानेश्वर चोकमा घुमिरहेको छ भन्छ, देख्दैन, भेट भइरहेको छैन।
सरकारले बचाइरहेको छ अहिले भन्ने हो।
हो त सरकारले पनि बचाइरहेछ, जीवी राईले बचाउने सरकारकै काम। चाहे त्यो भुटानी शरणार्थीको वेदानन्द झा हो, सरी बेचन झा होस्, त्यो पनि बचाएको छ नि। त्यो बिचमा न्युज पनि आएको थियो, इन्डियामा समात्यो, नेपाल पुलिसले फेरि छोडिदियो, नेपाल पुलिसले न्युज गएको थियो, त्यो तपाईँहरूले थाहा छैन, तर हामी जस्तो सांसदलाई थाहा छ कि समातेर नेपाल लाउँदा लाउँदा बिच बाटोबाट फेरि फर्केर गयो। बेचन झा जो त्यसमा भुटानी शरणार्थीमा संलग्न छ। त्यस कारण यो देशमा न्याय पाउनु त्यति सजिलो छैन। तपाईँहरूसँग मेरो आग्रह छ कि न्याय पाउनको लागि तपाईँ हामी सबै मिलेर सङ्घर्ष गरौँ, त्यति मात्र हो। हामी सङ्घर्षको फेजमा छौँ। यो तपाईँ आजसम्म भ्रष्टाचारमा कुनै ठुलो मान्छेलाई कारवाही भएछ?
खै यो गिरिबन्धु पनि खै के हो कसो भइसक्यो।
गिरिबन्धु बालुवाटार के हो? एउटा कुरा के भने यहाँ के छ भने मैले संसदमा बोलेको वर्ड तपाईँको मिडियामा बोल्न मलाई कुनै आदि छैन। यहाँ सर्वदलीय भ्रष्टाचार हो, सहमतिको भ्रष्टाचार हो, मिलिजुली छ र आजीवन पार्टी अध्यक्ष पार्टी सभापति बनिरहनु त्यो भ्रष्टाचार हो। जबसम्म एक टर्मभन्दा बढी सभापति बस्न पाउँदैन, एक टर्मभन्दा बढी प्रधानमन्त्री बस्न पाउँदैन, तबसम्म भ्रष्टाचार निर्मूल हुँदैन। यसको मूल तत्त्व के हो भने जन्मदेखि एकचोटि पद पाएपछि आजीवन पद नछोड्ने। आजसम्म महन्त ठाकुर कहिले त्यो पद अध्यक्ष छोडेको छ, कहिले उपेन्द्र यादव अध्यक्ष छोडेको छ, कहिले सीके राउत अध्यक्ष छोड्छ, कहिले म तपाईँलाई बताउँछु प्रवेश आज पार्टी बनाऊ कहिले छोड्छ, कहिले केपीजी छोड्छ, कहिले शेरबहादुर छोड्छ, कहिले प्रचण्ड छोड्छ, कति वर्षदेखि प्रचण्डजी माओवादीको अध्यक्ष। यो विकृतिको जरो भ्रष्टाचार ठुलो यहाँ छ। अनि अब्राहम लिङ्कनले भन्थ्यो कि 100 जना मूर्ख पब्लिक भएर केही फरक पर्दैन, त्यो एकजना मूर्ख नेता भयो भने देश बिग्रिने, बर्बाद हुन्छ। अब्राहम लिङ्कनको भनाइ हो। त्यस्तै यो देशमा जुन जन्मजात र मरुन्जेल आर्यघाटसम्म अध्यक्ष बन्ने र पार्टी सभापति बन्ने र अनि प्रधानमन्त्री जुन परम्परा छ, त्यसमा संवैधानिक लगाम नलगाइकन यो देशको भ्रष्टाचार ब्रह्मा विष्णु महेश पशुपतिनाथ जो आए पनि खत्म हुनेवाला छैन। यसमा हामी सङ्घर्ष गरिरहेछौँ। अलि कहिले अलिअलि सफल होला, अलिअलि असफल होला, त्यो आफ्नो ठाउँमा छ।